दर्शकबिन, तपाईले यो कच्चा पदार्थ देख्नुभयो, यसबाट चाहिँ यो बन्छ। यो कसरी बन्छ त्यो पनि नेपालमै। यो आज हामी तपाईलाई समग्र भिडियो देखाउनेछौँ। आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको टिमले स्थापना गरेको यो नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजले यस्तो पेपरहरू बनाउने काम थालनी गरेको छ।
पहिला यो छ, अहिले यो म्यानुअली हुँदैन।
दर्शकबिन, नेपालमा केही हुँदैन भन्ने भाष्यका बीच यति बेला एउटा भने राम्रो काम भएको छ।
अहिलेसम्म नेपालमा यो लेभलको खास गरेर यो नेपाली खास गरेर पुरानो चाहिँ कागजहरू जुन एउटा वेस्टेज पेपरहरूलाई चाहिँ युज गरेर नेपालमा युज हुने जुन फोटोकपी पेपर जुन चाहिँ अहिलेसम्म नेपालमा उत्पादन चाहिँ छैन, यसलाई चाहिँ हामीले नेपालमा पहिलो पटक नेपालको चाहिँ इम्पोर्टलाई सब्स्टिट्युट चाहिँ गर्ने चाहिँ हिसाबले यो Nepal pulp and paper industry प्रणाली जुन एउटा चाहिँ सञ्चालनमा चाहिँ भएको छ। यहाँले हेर्नुभयो भने वास्तवमा यो यहाँले अगाडि पनि देख्नु भएको छ, यो चाहिँ के छ भने प्योरली वेस्टेज पेपरहरूलाई चाहिँ पगालेर वेस्टेज पेपरहरूलाई चाहिँ युज गरेर नेपालमा जुन अहिलेसम्म उत्पादन नभएको चाहिँ प्रोडक्ट चाहिँ हामीहरूले निकालेको चाहिँ छौँ। यसले चाहिँ एउटा के देखिएको चाहिँ छ भने वास्तवमा हामीले चाहिँ अरबौँ रुपियाँ चाहिँ जुन खर्च गरेर विदेशी मुद्रा चाहिँ खर्च गरेर जुन एउटा नेपालमा जुन एउटा चाहिँ चाहिने चाहिँ पेपर इम्पोर्ट गर्ने जुन एउटा चाहिँ अहिलेसम्मको जुन परम्परा चाहिँ थियो, यो परम्परालाई चाहिँ वास्तवमा यो उद्योगले यो जुन नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीले चाहिँ वास्तवमा यसले केही हदसम्म भए पनि एउटा चाहिँ नेपालको इकोनोमीलाई चाहिँ सपोर्ट गर्नेछ। अहिले यहाँले हेर्नुभयो भने करिब 1,50,000 मेट्रिक टन जति चाहिँ इम्पोर्ट भइराखेको चाहिँ अवस्था चाहिँ छ भने करिब करिब यसको चाहिँ 35-40% जति चाहिँ वास्तवमा यो उद्योगबाट हामीहरूको जुन अहिले चाहिँ दैनिक चाहिँ 75 टन चाहिँ भन्नाले उत्पादन चाहिँ भएको चाहिँ छ भन्नाले। र यो क्यापासिटी चाहिँ जस्तो अहिले यो क्यापासिटी चाहिँ वास्तवमा चाहिँ जुन 75 टन भनेको करिब करिब चाहिँ यसको चाहिँ यति नै बराबर अर्को 75 टन भनेपछि करिब 1,50,000 टन पर डेको चाहिँ हिसाबले वास्तवमा चाहिँ यो हामीले प्रोडक्सन गर्न चाहिँ सक्ने चाहिँ छ। यो आफैमा धेरै ठुलो चाहिँ इनिसिएटिभ चाहिँ हो। यसले चाहिँ जुन एउटा चाहिँ वैदेशिक मुद्रा चाहिँ खर्च गरेर जुन नेपालमा जुन इम्पोर्ट गर्ने चिजहरूलाई चाहिँ यसले केही हदसम्म भए पनि यसले चाहिँ भन्नाले सपोर्ट चाहिँ गर्नेछ। र अर्को कुरा चाहिँ के छ भने तपाईँहरूको खास गरेर यो मधेस प्रदेशको जुन यो ठाउँमा जुन कारखाना चाहिँ सञ्चालन भएको छ, वास्तवमा यहाँको मान्छेहरू चाहिँ 50 डिग्री 45 डिग्रीको चाहिँ टेम्परेचरमा जुन बाहिर जाने जुन एउटा चाहिँ बाध्यता रोजगारीको लागि जानु परेको चाहिँ छ, त्यसलाई पनि केही हदसम्म चाहिँ भन्नाले रोजगारी दिने र अझ खास गरेर यहाँका महिलाहरूलाई चाहिँ यो कारखानामा चाहिँ रोजगारी दिने पनि चाहिँ भएको हुनाले आफैमा यो प्रदेशको मलाई लाग्छ अहिलेसम्म चाहिँ को पहिलो ठुलो र यो इम्पोर्ट सब्सटिट्युट गर्ने एउटा डोमेस्टिक प्रोडक्सन चाहिँ गर्ने कारखाना चाहिँ भएको हुनाले यसले चाहिँ नेपालको इकोनोमीमा चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
जस्तो यो कागजको व्यापार हेर्ने हो भने झन्डै झन्डै 10 अर्ब को हाराहारीमा आयात हुन्छ यस्तो पेपर। अब चाहिँ 30% चाहिँ यो उद्योग खुलिसकेपछि लगभग नेपालको यो आयातलाई चाहिँ यसैबाट परिपूर्ति गर्ने भन्ने बाहिर एक खालका समाचारहरू हामीले देखिरहेका छौँ। र यहाँ हुने कच्चा पदार्थहरू चाहिँ सबै नेपालकै प्रयोग गरिन्छ भनेर भनिएको छ। यो चाहिँ वेस्टेज पेपरबाट कच्चा पदार्थ उत्पादन गरिने हो अथवा चाहिँ केबाट गरिन्छ, कसरी हुन्छ, अलिकति यसको बारेमा।
होइन, यो चाहिँ वास्तवमा चाहिँ अहिले जति पनि नेपालमा चाहिँ युज भएको वेस्टेज पेपर छ, त्यो वेस्टेज पेपर नै वास्तवमा चाहिँ यो कारखानाको चाहिँ र मेटेरियल हो, रिसाइक्लिङ, त्यसलाई पगालेर वास्तवमा त्यसैबाट नै चाहिँ बनाउने चाहिँ हो।
ओके, रिसाइक्लिङ हुने हो।
यहाँले अहिले हेर्नुभयो भने यो जति पनि भन्नाले चाहिँ हाम्रो चाहिँ युज गरेको कागजहरू, पुरानो चाहिँ कागजहरू छ, त्यसैलाई त्यो कागजको चाहिँ रङ कलर त्यहाँ भएको चाहिँ जस्तो कतिपय चाहिँ पिनहरू फोहोरहरू चाहिँ सेपरेट चाहिँ गरेर वास्तवमा त्यसैलाई नै भन्नाले पगालेर त्यसैबाट नै वास्तवमा यो फोटोकपी पेपर चाहिँ तयार हुने हो। यो सम्भवतः यसले चाहिँ वातावरणमा जुन एउटा चाहिँ परेको जुन एउटा चाहिँ नकारात्मक वातावरण प्रदूषणलाई पनि यसले चाहिँ कम गर्नेछ र हाम्रो चाहिँ जुन एउटा चाहिँ डोमेस्टिक रूपमै भएको चाहिँ जुन वेस्टेज पेपरबाट उत्पादित हुने चाहिँ जुन एउटा चाहिँ पेपरले एउटा इम्पोर्टबाट अरबौँ रुपियाँ चाहिँ जुन इम्पोर्टमा डलर खर्च गरेर ल्याउने इम्पोर्टलाई पनि चाहिँ रोक्नेछ।
जस्तो आइएमई ग्रुप चाहिँ अबदेखि चाहिँ औद्योगिक क्षेत्रमा प्रवेश गरेको छ भनेर जसरी बाहिर कुरा सुनिरहेको छ, तपाईँहरू प्रवेश गर्नुभएको छ, तपाईँहरूको लक्ष्य के के रहेको छ? जस्तै अहिले पेपरको नयाँ एउटा नेपालमा चाहिँ औद्योगिक क्षेत्रमा निकै चरम निराशा भएको बेला तपाईँहरू प्रवेश गर्नुभएको छ, कल कारखाना बन्द भयो भनेर सबैले भनिरहेको बेला तपाईँले खोल्नु भएको छ होइन? अब यो सँगसँगै नयाँ के के देख्न पाइनेछ, आइएमई ग्रुपले के के ल्याउनेछ, पाइपलाइनमा के के छ?
धन्यवाद। वास्तवमा अहिलेसम्म चाहिँ आइएमई ग्रुपले जस्तो यहाँले हेर्नुभयो भने ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन, रेमिट्यान्स अनि हाइड्रो पावर, टुरिज्म, IT लगायत वास्तवमा सर्भिस सेक्टरहरूमा चाहिँ वास्तवमा हामीहरू चाहिँ काम गरिराखेको चाहिँ थियौँ भने अब चाहिँ सर्भिस सेक्टर मात्र चाहिँ होइन, म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको पनि हैसियतले, म उद्योगीको नेताको पनि हैसियतले वास्तवमा चाहिँ के भने नेपालमा चाहिँ प्रचुर मात्रामा भएको जुन एउटा चाहिँ र मेटेरियल प्रचुर मात्रामा रहेको जुन एउटा चाहिँ सम्भावनालाई चाहिँ यो औद्योगिक चाहिँ एरियामा पनि लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ वास्तवमा यो डोमेस्टिक उत्पादनको चाहिँ क्षेत्रमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो पेपर इन्डस्ट्रीमा चाहिँ हामी चाहिँ आजदेखि चाहिँ फर्मल्ली चाहिँ उत्पादन चाहिँ सुरु भएको छ। र यो आउने दिनमा यहाँले हेर्नुभयो भने हामीले यसै गरेर अरू पनि हामीहरूले काम सुरु गरिसकेको छौँ। यहाँको चाहिँ र मेटेरियलहरू चाहिँ युज गरेर मलाई लाग्छ अब करिब एक महिनापछि चाहिँ हामी चाहिँ नेपालमा अहिलेसम्म।